Hi everyone, welcome back to my new vlog. स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली फ्यान नचल्न एकछिन, सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रै अवस्थामा हुनुहुन्छ होला भन्ने आशाका सहित नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आजको हाम्रो प्लानिङ भनेको दिदीको नयाँ घरमा मोमो बनाएर खाने हाम्रो प्लानिङ छ साथीहरू। पछातिर सामानहरू अस्तव्यस्त रहेका छन्, नानी नफाले त्यसरी, अस्तव्यस्त रहेका छ साथीहरू। बिस्तारै मिलाउँছি, चुला बालिस बिस्तारै मिलाउँছি दिदीले। अनि तपाईँहरूको हालखबर के छ? तपाईँहरूले मलाई माया मार्नु भएको छ कि जस्तो मलाई फिल भइरहेको छ। मैले चाहिँ मारेको छैन ल साथीहरू। अनि जस्तो भए पनि कोमल चाहिँ राम्रो छ, राम्रो है। ऊ मेरो राम्रो मम्मी बस्नुभएको छ भनेपछि मम्मी यति राम्रो हुनुहुन्छ नि, म राम्रो नराम्रो भन्ने हुन्छ त साथीहरू। बल्यो चुला बल्यो। ए नयाँ चुलाको उद्घाटन गर्न चाहिँ है, लाइन पनि छैन साथीहरू। नयाँ चुला ल, वा रिबन काट्यो, रिबन काटी, रिबन काटी, रिबन काटी। लाइन पनि छैन, अँध्यारो अँध्यारोमा रिबन काटी मेरो दिदीले नयाँ चुलाको उद्घाटन गरी। साथीहरू भिडियोको क्वालिटी हेर्नु न कस्तो छ। ल अब ऊ यस्तो छ। आज चाहिँ साथीहरू यहाँ चाहिँ हामी चाहिँ नयाँ चुलाको उद्घाटन गर्ने भनेर मोमो खाने प्लानिङमा छ। यहाँ चाहिँ मोमोको किमा रेडी हुनुभएको छ। अनि म चाहिँ फेरि सदाबार यहाँ रोटी बेल्ने। अनि यहाँ यस्तो छ, हाम्रो दिदीले चाहिँ ल ग्यासको उद्घाटन गर्नु भएन क्या। हाम्रो मम्मी फेरि उतातिर बस्नु भएको छ। नयाँ गृहस्थी है साथीहरू, नयाँ गृहस्थी। ल प्रसिद्ध चाहिँ लडेर उरेर टाउकोमा टुटुल्का उठाएर उरेर चाहिँ बसेको छ। जाने चाहिँ जोड्न ल ऊ पारी दुईटा चन्दुरीहरू पारी हेरिरहन्। ल ट्याक्क लाएर के भिडियोको बनाउँदै थिएँ साथीहरू, ठ्याक्कै लाइन आयो क्या। बा के भन्छ अरे, भगवान्ले तथास्तु भनेको यहीलाई भन्छन् के। खै त्यो केटा किन ढोका लगाइस् त? ए नगर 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 नगर, लाइन आयो ठ्याक्कै। यहाँ चाहिँ ए बिचरा मेरो दिदीको गृहस्थी यहाँ बिस्तारा यस्तो छ, यहाँ यस्तो छ, अझै सकेको छैन है। यहाँ ग्यास के के गरिरहेको छ। रिबन पनि काटी दिदीले, चुल्हा पनि बाली, ग्यास पनि बाली, ग्यास पनि बाली, ल पानी पनि हाली। ल जा त नयाँ गृहस्थी सुरुवात भयो हाम्रो दिदीको। नयाँ घरमा नयाँ गृहस्थी सुरुवात भयो। मैले किनिदिएको चुल्हा हो साथीहरू, कस्तो राम्रो छ नि त्यो चुल्हा, मैले किनिदिएको हो के है।
पानी त।
यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अललाई पनि क्लिक पार्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँहरूको पनि आफ्नै च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सिनुहोला, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा आउनेछु। के गरेको त्यो आउने बाचाका सहित साथीहरू। केटाटीहरू पाँचवटा छवटा केटाटीहरू छन्। छवटा केटाटीहरूले हल्ला गरेर चिच्चाएर कराएर कस्तो गर को त्यो त्यस्तो गरेको, लतार लतार नगर न काएर खै गरिरहेछन् साथीहरू। ल स्टे ट्युन, आज चाहिँ मोमोको पार्टी हुँदैछ। ट्यान ट्यान। ल बाहिर चाहिँ पानी आइरहेको छ साथीहरू, बाहिर चाहिँ सिमसिम पानी रहेछ बेमानी भन्ने छ। बाहिर उज्यालो छ क्या, कोठा चाहिँ अँध्यारो भएर, कोठा अँध्यारो भएको होइन यहाँ के गर्छ।
पङ्खा चलाउने घाममा।
हेलो दिदी, हाई। आजदेखि तेरो नयाँ घरको गृहस्थी भन त के छ यसको बारेमा?
गाइस, आज मेरो घरमा आजदेखि सुरु
ल हेर यसलाई बोल्न मजाले न
भयो। आजदेखिबाट अब बसाइ खानापिना यताउता सब चिज यतै। अब आज चाहिँ अब काम गरेको चाहिँ बेसरी
बल्ल सन्तुष्ट मिलिरह। ल
दुःख गरेको अब खानिदिनु पर्यो।
ल यतिका दिनसम्म हामी दुःख गरेर कहिले कता कहिले कता कहिले कता जाँदै गर्दै गरेको साथीहरू, फाइनली चाहिँ हाम्रो चाहिँ आजदेखि चाहिँ दिदी यो घरमा बस्ছি। आजदेखि चाहिँ यसको काम तमाम भइसकेको छ। ल मोमो बन्न सुरु भइसकेको छ साथीहरू।
बाबु, यो माथि पानी दिन्छ।
यहाँ केटाकेटीहरू यहाँभित्र बाहिर गर्छन्।
बाहिर।
फाइनली यो घरको लुक चाहिँ भयो। ल अलि बेसरी, अलि बेसरी कसा ल। कसरी बस्याछ यार, कपडा मिलान। अब त झन् खान मन लाग्यो नि, मासु बोक्दै आयो दिदी घर आएर मोमो बनायो खायो। अब त झन् नजिकै भयो कि मोमो बनाउन फेरि, परोठा बनाउन फेरि, समोसा बनाउन फेरि खतरा नाच च्याम्पियन हो के र। यसलाई कति जाँगर चल्छ। हामी चाहिँ खाने मात्रै हो।
नानी, यहाँ त यो पानी फाल्दा त।
उता बाटोमा फाले मान्छेहरू। वर्षा र बन्दना यहाँ आइपुगेका छन् दौड लगा लगाएकै। कहाँ गयो केटाकेटी? किन शान्त भएको छ?
त्यो छोरा छोरी त्यति बसेको छ। त्यहाँ त।
यता बाटोमा फाले मान्छेहरू फाले नि, मान्छेको टाउकोमा फाल्दैन फेरि।
गोला सानो भयो, त्यही अनुसारको मोमो भयो।
खाने मान्छे नि त 10 जना छ, 10 जनाको बट्टामा पर्छ 15-15वटा।
त्यही त।
हँ? यसो चपा चप्पल त के
यो गोला अलि सानो हो के? अलिकति लगाउनु त।
गोला सानो भयो। खाने मान्छे गोला सानो भएन, त्यो गोला ठुलो हो लाइनको गोला ठुलै भयो हो, त्यो के भन्छ अरे बेल्ने बेला चाहिँ अलिकति सानो बेलेर हो, नत्र भने त फेरि। त्यत्रो त नगरौँ न, गोला बनाउने मान्छे फेरि टाइफाइडको घर, टाइफाइड निको हुन्छ रे। लुक्यो नि लुक्यो। हुन्छ, मैले भिडियो बनाउनु लाएर।
घाम आयो कि।
यो मेरो कला है साथीहरू, मेरो कला यहाँ अट्छ गर्दैन। यो कला तपाईँ यहाँ अट्नुहुन्छ कि अट्नुहुन्न? अट्नुहुन्न कि जस्तो लाग्यो मेरो कला। बाबु नगर, बिग्रिन्छ कि भयो। छोटो छोटो ठुलो मम्मी ल भयो ल छोटो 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 त्यो ठुलो मम्मीलाई त्यो। ल यता यता खोज्दा नि। वाउ, मोमो पाक्यो, एक थान मोमो पाक्यो है साथीहरू। कति बडे बडे मानका मोमोहरू छ, बडे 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 मानका मोमोहरू। मम्मी रात लाग्यो, मेरो त हातै कमजोर भइगयो यार अस्ति एक्सिडेन्ट गर्दा। ए मोबाइल पनि धान्न सक्दैन यार। हेलो केटाकेटीहरू, खान सुरु गर्यौ मोमो पार्टी? थोरै भए पो हुन्छ, थोरै भए पो हुन्छ। ल यति त्यो बाबुलाई काउ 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 काउ। ल तिमी पिठो खाने हो? ए पिठो छ यहाँ। यी लौ यहाँ चाहिँ पिठो, यी लौ यहाँ चाहिँ पिठो, यी लौ, यी ल यहाँ पिठो। नानी खोलिदियो भाइको।
मम्मी।
कोक छैन क्या, थप थपै हुन्न। 1 2 1 2 3 4 5 6 7 8 9 10, ठ्याक्कै 10वटा मात्रै। वा अचार पनि यतिका भइगयो। फ्रिज पनि छैन, बिग्रिने होला, फ्रिज पनि बिग्रिया। मेरो बट्टामा यो साथीहरू।
धेरै जनसङ्ख्या भयो। ऊ पारि मान्छेलाई टाइफाइड भए, मोमो खान भए।
यता
पानी खानु त कहाँ छ खै त थाहा छैन। कसको पेट भराएको छैन, रोटी खाओ। जिस्किनमा। हाल्न चटनी त त्यो अगाडि त चटनी हाल्न भन्छ। खै त्यो कोकले त एकछिन भयो। ल ल खान्छु ल साथीहरू, यस्तै भयो। खान्छु ल साथीहरू, यस्तै भयो। उपाय माथि मिठो त मिठो आयो नि है।
खासमा चाहिँ नि साथीहरू, हामी चाहिँ सबैजना फ्यामिली मिलेर मोमो पार्टी गर्नुको उद्देश्य भनेको यो मेन कामहरू सकिसकेको थियो। अनि यो भिडियो चाहिँ अलि अघिल्लो दिनको थियो। अनि त्यसै दोस्रो दिनकोमा चाहिँ हामीले मोमो पार्टी गरेको हो। अघिल्लो दिनको चाहिँ यो लास्ट काम पनि फिनिसिङ भइसकेको चाहिँ मैले हजुरहरूलाई देखाउँ त भनेर उनीहरू चाहिँ भिडियो बनाएको थिएँ है। त्यो भिडियो चाहिँ फेरि एक्कासी मोमो खाँदा खाँदै चाहिँ कहाँबाट फेरि यो यस्तो खाले आयो भनेर चाहिँ सोच्नु होला, नसोच्नु होला। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ फिनिसिङको कामहरू भइसकेको अनि त्यही भएर देखाएको छु। यता फेरि म के बोलिरहेको छु फेरि है।
गर्न मन लाग्छ होइन भने नगर्ने, यस्तो खालको मान्छे म फेरि। ट्याक्क हाम्रो भाइले चाहिँ रैँ रैँ पार्दै हुनुहुन्छ। काम चाहिँ धम धमाधम धम धमाधम, तर ढिलो भयो क्या काम, जे भयो काम चाहिँ ढिलो भयो है साथीहरू।
सरिया पनि कत्रो मोटो हो क्या।
हाँस हेर्न हो, त्यही काट्यो, त्यही काट्यो।
लामो काट्ने।
हो, लामो काट्ने कि भित्र अटेन के। हिजो अस्तिको भिडियोमा चाहिँ ट्याक्क लगाएर तपाईँले ह्वाङ्ग देख्न सक्नुहुन्थ्यो साथीहरू। अहिले चाहिँ ट्याक्क लगाएर एउटा दुईवटा अनि तिनवटा अनि भित्रतिर फेरि चारवटा ढोकाहरू हामीले चाहिँ यिनलाई चाहिँ ट्याक्क लगाएर चिटिक्क पारेर लुगा सुगा लगाइदिएर बेहुली बनाएको छौँ होइन सागर भाइ? यो बेहुली बनाउनुमा ठुलो हात फेरि हाम्रो सागर भाइ, मेरो घरको छिमेकी, अनि अर्को कान्छा भाइको हात छ है। यो चाहिँ हाम्रो मम्मीले फेरि ड्रमलाई चाहिँ पानीको यो स्ट्यान्ड राख्ने गर्ने भन्नुभयो। अनि यो चाहिँ आफूले सामान नल्याएर यहाँको घरको सामानको तर लगाइराखेको। मेरो कम बाटो छ, जे जस्तो भए पनि गर्नै पर्छ, यताउता तान्न तुन्न पारेर गर्नुपर्छ क्या है साथीहरू। चरररररर यिनीहरू त चस्मा लगाएको छ नि। आजबाट चाहिँ काम चाहिँ फिनिसिङ भइसक्यो साथीहरू, सबै कामहरू सक्यो। सायद भोलिबाट चाहिँ भोलि साँझबाट दिदी आउँछ कि, दिदी पनि आत्तिएछ कि यहाँ बस्नको लागि। अब आफ्नो तारबार हुन्छ, आफ्नो के हुन्छ कस्तो हुन्छ है, अर्काको घरमा बस्दा भन्दा अर्काको भनेर अर्काको त होइन, आफ्नै बहिनीको घर हो, तैपनि आफ्नो व्यवस्था हुन्छ नि त आफ्नै अनुसारको। त्यही भएर आत्तिएपछि भोलि साँझबाट आउँछु भने सायद। तर हामी त यस्तो डाइरेक्ट हेर्दाखेरि त हाम्रो त आँखै दुख्ने यार। यो खासमा चाहिँ तपाईँहरूले फेरि किन यस्तो उम्रेर चुम्रे गइरहेको घर छ यो भनेर भन्नुलाई, यो चाहिँ खासमा चाहिँ मेरो ठुलो दादाले 5 फ्लाइटको हिसाबले, 5 फ्लाइटको नक्सा पासको हिसाबले गर्नुभएको। अनि चाहिँ बिचमा चाहिँ दादाले चाहिँ अब उता इन्डियाको होटल छोडेर आएर उता यतातिर होटल गर्ने हो कि भनेर चाहिँ माथिल्लो फर्स्ट फ्लोर त पुरै भाडामा दिने, सेकेन्ड फ्लोर चाहिँ आफूले होटल गर्ने भनेर चाहिँ सटर सटर हालेको थियो साथीहरू। तर चाहिँ पछि फेरि अब यहाँको फेरि यस्तै त नेपालमा के व्यवसाय चल्छ चल्दैन। अब हाम्रो उतातिर इन्डियामा चाहिँ 28-29 वर्ष होटल खोलेको पुरानो होटल कस्तो चल्छ। अनि त्यही भएर चाहिँ उतातिर माया मारेर यो घर चाहिँ त्यत्तिकै रोइरहेको थियो। अनि एकजना भाइले चाहिँ होटल खोल्छु भनेर फेरि यहाँ चाहिँ फेरि के के गराएछ के के गराएछ भनेको गरेर बरु सुरुदेखि आफूले गराएको भएपछि त्यत्रो खर्च त्यत्रो लगानी लाग्ने थिएन होला साथीहरू है। तर यो एकचोटि बनाइसकेको चिजलाई फेरि भत्काएर उडेर गर्दाखेरि फेरि त्यत्तिकै खर्च लाग्ने के, फेरि कनेक्सन आइन, अनि फेरि त्यो डबल खर्च हुँदो रहेछ क्या साथीहरू। कति खर्च लाग्छ कति खर्च लाग्छ यहाँ मलाई मात्र थाहा। जे भयो नि काम चाहिँ फिनिस भयो है, फिनिस फिनिस।
काम चाहिँ फिनिस। पावर कम भएर हो कि तल पनि गइरहेको नि, त्यही भएर हो कि? स्ट्यान्ड नै ल्याइन साथीहरू, अवस्था नाजुक छ। भर्खरै आइपुग्नु भएको अरे। त्यसो भए दिदीहरू पढ्न जान्छ, उयो सुत्छौ, त्यही गर्नुहुन्छ। भाँडा यस्तो राख अनि भोलि माझेर माझिन्छ। हँ? खुट्टा नहलाउनु पर्छ त, क्यामेरा अड्डाएको छु मैले। दिदी, अझ मोमो खानेस्? बच्चा मोमो खानेस्? मोमो खानेस्? बच्चा मोमो खानेस्? मोमो खाने? खाछ प्रशान्तले। अरे। खाऊ। सक्यो। फेरि आफ्नो नाम पनि लेख्नु जान्ने होइन। लेखाइन के र? लाज भन्ने फेरि 0%। पानी खान, कस्तो यहाँ यहाँ र। फिनिस। बाई बाई साथीहरू, मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो? यहीँ बसी बसी सारा भिडियो मैले सुरुदेखि अन्त्यसम्म मैले भिडियो बनाइसकेँ। मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, अन्त्यसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। Stay tuned. I love you all. Good night. Bye bye.